तपाईँको बाइकको यो स्पार्क प्लगले डिसाइड गर्छ कि तपाईँको बाइक गुड्छ कि गुड्दैन भनेर। तर आखिर कसरी त? त्यो बुझ्नु अगाडि तपाईँहरूले बुझ्न जरुरी छ कि तपाईँको बाइकको इन्जिनभित्र आखिर के हुन्छ भनेर। तपाईँको बाइकको इन्जिनमा as you can see air र फ्युलको मिक्सचर हुन्छ र त्यो एयर र फ्युलको मिक्सचरलाई चाहिँ इग्नाइट गर्ने यानि कि आगो बाल्ने काम कसले गर्छ? यो स्पार्क प्लगले गर्छ। अनि यो स्पार्क प्लगमा स्पार्क यानि कि करेन्ट आखिर कहाँबाट आउँछ? धेरैजनालाई यो कुरामा कन्फ्युजन हुन्छ। यो बुझ्नको लागि तपाईँले तीनवटा कुरा बुझ्नुपर्छ। पहिलो भनेको तपाईँको बाइकको ब्याट्री। ब्याट्रीले के गर्छ? डिसी करेन्टलाई चाहिँ इग्निसन कोइलमा ट्रान्सफर गर्छ। इग्निसन कोइलको काम के हो भन्दाखेरि ब्याट्रीबाट आएको चाहिँ करेन्टलाई यसले चाहिँ स्टेप अप गर्छ, 20,000 30,000 भोल्टमा चाहिँ कन्भर्ट गर्छ र त्यो स्पार्कलाई चाहिँ यसले चाहिँ कहाँ ट्रान्सफर गर्छ? स्पार्क प्लगको थ्रुबाट चाहिँ इन्जिनभित्र ट्रान्सफर गर्छ। सो बेसिकल्ली स्पार्क प्लगको काम के मात्र हो भन्दाखेरि चाहिँ इग्निसन कोइलबाट आएको जुन स्पार्क छ त्यसलाई चाहिँ यसले इन्जिनभित्र लान्छ। आखिर यो स्पार्क प्लग बिग्रियो भने तपाईँको बाइकमा के के समस्या आउन सक्छ त? पहिलो भनेको तपाईँको बाइक राम्रोसँग स्टार्ट नहुन सक्छ, स्टार्ट भए पनि मिसफायर हुनसक्छ, राम्रोसँग पिकअप नहुन सक्छ, माइलेज राम्रो नहुन सक्छ, त्यसका लगायत अरू विभिन्न समस्या पनि आउन सक्छ। यो स्पार्क प्लगबाट थाहा हुन्छ कि तपाईँको बाइकको इन्जिन हेल्थ कस्तो छ भनेर। त्यो बुझ्नको लागि हामी अर्को भिडियोमा कुरा गर्नेछौँ।